आफूले ख्याल नगरेको कुरा अर्काले सम्झाइदियो भने उसलाई धन्यवाद देऊ। ठुलो गल्ती हुनु अगाडि नै आफूलाई सच्याउन पाउने ठुलो अवसर प्राप्त हुनेछ। नमस्कार, म सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाको झैँ आज पनि म हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी विषयवस्तु लिएर उपस्थित भएकी छु। आजको विषयवस्तु रहेको छ कथा। कथाको शीर्षक रहेको छ तीनजना अति नमिल्ने साथीहरू। आदरणीय महानुभावहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँहरूले भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको यो सहयोगले मलाई लेखन कलामा अगाडि बढ्न उत्प्रेरणा मिल्नेछ भन्दै म अब आजको विषयवस्तुतिर प्रवेश गर्दछु। आजको विषयवस्तु थियो तीनजना अति नमिल्ने साथीहरूको कथा। साथीहरू, आदरणीय महानुभावहरू, अति नमिल्ने साथी कुरा गर्दै गर्दा आज मलाई पनि विद्यालयमा पढ्दै गर्दाका साथीहरूको याद आयो। कस्तो रमाइलो हुन्थ्यो है ती साथीहरूको माझमा रमाउन पाउँदा, खेल्न पाउँदा। अहिले ती दिनहरू सम्झिँदा पनि आनन्द लागेर आउँछ। ती साथीहरू कहाँ कहाँ पुगे होला। झनै रमाइलो त त्यति बेला हुन्थ्यो जति बेला आफ्नो साथमा अथवा साथीको साथमा एउटा अम्बाको दाना, पिपल मिठाईको गेडा, चक्लेट जसको हातमा हुन्छ, जसको साथमा हुन्छ नि, त्यही पनि फेरि अम्बा अरूको बारीमा चोरेको अनि मिठाई घरबाट पैसा चोरेर लिएर आएर किनेको। त्यसरी साथीहरू जम्मा हुँदाखेरि अब त्यो सबैलाई बाँडेर खानुपर्ने हुन्थ्यो। अनि त्यो कसरी बाँडेर खाइन्थ्यो हजुरहरूलाई पनि थाहा छ है। सडकको छेउमा, ट्रकको छेउमा त्यसलाई पोको पार्यो अनि टोकेर सबैलाई बाँडेर खाइन्थ्यो। यसो किन गरेको हजुरहरूलाई पनि थाहा छँदैछ है। जुठो हुन्छ भनेर होइन त, पक्कै पनि हो साथीहरू। अहिले पनि ती दिनहरू सम्झिँदाखेरि कस्तो रमाइलो लागिरहन्छ। कुरा गर्दा मात्र पनि रमाइलो लाग्छ। पक्कै पनि हजुरहरूलाई पनि यस्तै पूर्व साथीहरूको सम्झनामा अहिलेका यस्ता कुराहरू गरिरहँदाखेरि पनि रमाइलो लाग्छ होला। आदरणीय महानुभावहरू, साथीहरू पनि तीन प्रकारका हुन्छन्, चिया साथी, गफ साथी र आत्मिक साथी। यहाँ प्रस्तुत गर्न गइरहेको कथामा पनि तीनजना मिल्ने साथीहरू आत्मिक साथीहरू रहेछन्। तिनीहरूको बारेमा यहाँ कुराकानी हुँदैछ। ती साथीहरू अति नमिल्ने छँदै त थिए। तिनीहरूको नाम थियो धन, ज्ञान, ज्ञान भनेको धर्म है, र विश्वास। धन, ज्ञान र विश्वास तीनजना अति नमिल्ने प्रिय साथीहरू थिए। परिस्थितिवश अथवा एसएलसी दिइसकेपछि आफ्नो पाएक पर्ने कलेजमा पढ्न जान्छन् भने कोही विवाह बन्धनमा बाँधिनु पर्ने भएकोले पनि छुट्टिनु पर्ने हुन्छ। कोही स्कुलमै अथवा स्कुल नजिकै कोही छात्रावासमा बसेका हुन्थे, कोही स्कुल नजिकै कोठा लिएर बसेका हुन्थे अथवा साथीको घरमा बसेका हुन्थे। किन त्यसो हुन्थ्यो भने विद्यालय घरबाट टाढा हुन्थ्यो, आउन जान धेरै समय लाग्थ्यो। त्यस कारणले त्यो समयलाई बचाउनको लागि पनि उनीहरूले विद्यालयबाट टाढा बस्दाखेरि यसरी छात्रावास र कोठाको पनि व्यवस्था गर्नु पर्दथ्यो। अहिलेको जस्तो जहाँ त्यहीँ स्कुलहरू, जहाँ त्यहीँ कलेजहरू त्यति बेला हुँदैन थियो। टाढा हुन्थ्यो, विद्यालय टाढा हुन्थ्यो, घर टाढा हुन्थ्यो अथवा विद्यालयको र घरको दूरी टाढा हुन्थ्यो र विद्यालयहरू पनि कम हुन्थे, थोरै हुन्थे। त्यस्तो अवस्था थियो पहिलाको। आदरणीय महानुभावहरू, जे भए तापनि एक आपसमा छुट्टिनु पर्ने अवस्था आएछ कि अति नमिल्ने साथीहरूको, जसरी हामी पनि साथीहरूबाट छुट्टिएर अहिले आफ्नो गन्तव्यमा पुगिरहेका छौँ, त्यसरी नै उनीहरू पनि एक अर्काबाट छुट्टिनु पर्ने अवस्था आएछ। अब हामी छुट्टिएपछि कहाँ कहाँ रहौँला त भन्ने उनीहरूको आफ्नो कुराकानी छलफल हुन थाल्यो र उनीहरूले आफ्नो कुराहरू, आफ्नो रायहरू त्यस तीनजना साथीहरूको माझमा उनीहरूले व्यक्त गर्छन्। सबभन्दा पहिला धनले भनेछ, हेर साथीहरू, म त अब हामीहरूबाट छुट्टिएर गइसकेपछि यस्तो ठाउँमा गएर बस्नेछु जहाँ धनीहरूको जमात हुन्छ, त्यहाँ गएर बस्छु। धनीका मानिसहरूले अथवा धनी मानिसहरूले मलाई धेरै माया गर्छन्, मेरो सङ्गत धनी मानिसहरूसँग हुनेछ, मलाई तिनीहरूले जतन गरेर राख्छन्।
म चोरी हुन्छु कि भनेर अझ ब्याङ्कमा पनि लगेर मलाई राख्छन्। म जति हिँड्छु सबभन्दा बढी त धनीहरूकै जमातमा हिँड्छु, धनीहरूकै साथमा हिँड्छु, धनीहरूकै माझमा हिँड्छु। मलाई जतन गरेर राख्छन्। हुन त म दुखीको घरमा गए पनि, गरिबको घरमा गए पनि मलाई उनीहरूले पनि माया गरेर राख्छन्। म यसरी हिँडिरहन्छु, हिँडिरहँदा पनि मलाई सबैले माया गरेर राख्छन् भनेर आफ्नो कुराहरू व्यक्त गरेछ धनले। अब पालो आयो ज्ञानको। ज्ञान भनेको धर्म। ज्ञानले भनेछ, साथीहरू, म त यस्तो ठाउँमा गएर बस्छु जहाँ मठ मन्दिर हुन्छ, त्यहाँ मलाई पूजा गर्छन् अथवा जहाँ मलाई पूजा गर्छन्, गाईको दुध चढाउँछन्, फुलपातीहरू चढाउँछन्, ढोग्छन्, मबाट धेरै कुराहरूको आशा राख्छन्। हे भगवान, मलाई सही बाटो, मलाई सही मार्गमा देखाइदिनुहोस्, सद्विचार दिनुहोस्, सद्मार्गमा मलाई हिँडाउनुहोस् भनेर उनीहरूले प्रार्थना गर्छन्। मबाट कुनै त्यस्तो गल्ती भएको रहेछ, भुल भएको रहेछ भने मलाई क्षमा प्रार्थी दिनुहोस् भनेर पुकार गर्छन्। यसरी म यस्तो ठाउँमा गएर बस्छु जहाँ मलाई म आफूले सरसफाइ पनि गर्नु पर्दैन, नुहाई धुवाई सरसफाइ सबै उनीहरूले गरिदिन्छन्, तर मैले केही पनि गर्नु पर्दैन। मबाट धेरै आशा गर्छन् उनीहरूले। म यस्तो ठाउँमा गएर बस्छु, मैले सबैलाई आशिष दिन्छु, सबैको कल्याण होस् भन्ने मैले उनीहरूलाई आशीर्वाद दिन्छु, म यस्तो ठाउँमा गएर बस्छु भनेर कसले भनेछ? ज्ञानले भनेछ, होइन? आदरणीय महानुभावहरू, धन र ज्ञानले आफ्नो विचार राखिसकेपछि अब पालो आयो विश्वासको। धन र ज्ञानले आफू रहने र बस्ने ठाउँको शानसँग बोलिरहेका थिए। यतिखेर विश्वास भने घोसे मुन्टो लगाएर निन्याउरो अनुहार बनाएर सुनिरहेको थियो। विश्वासको यस्तो अवस्था देखेर धन र ज्ञानले भने, विश्वास, एक्कासी के भयो तिमीलाई? किन तिमी यस्तो निन्याउरो भएर घोसेमुन्टो लगाएर बसिरहेको? उठ भनेर विश्वासको चिउँडोमा हात राखेर सिठाडो पारिदिए र उनीहरूले सोध्छन्, आखिर के भयो तिमीलाई? हामी जसरी पनि छुट्टिनु पर्ने हुन्छ, छुट्टिँदाखेरि हामी हाँसी खुसी नै भएर छुट्यौँ न, किन हामी यस्तो नमजा लिएर निराश भएर हामी छुट्टिनु पर्ने हुन्छ? ल आफ्नो कुरा बताऊ। आमाले जन्माएको छोराछोरी त आमा बाबा परिवारबाट हामी टाढा हुनुपर्छ, आफ्नो गन्तव्यमा जानुपर्छ भने हामी त विभिन्न ठाउँबाट भेट भएका साथी हौँ। आफूलाई सम्हाल, ल आफ्नो विचार व्यक्त गर त विश्वास, ल राम्रोसँग बोल, उज्यालो अनुहार लगाएर भन त। यो तिम्रो उज्यालो अनुहार हामी सधैँ देखिरहन पाउँछौँ अथवा हाम्रो मानस पटलमा यो उज्यालो अनुहार बसिरहोस् कि यस्तो निन्याउरो अनुहार हाम्रो मानस पटलमा नबसोस्। अहिलेसम्मका यहाँभन्दा अगाडिका सबै मिठासपनहरू खल्ला हुन्छन्। यिनै यादहरूलाई लिएर हामीले अब पछिसम्म हामी यताउता गए पनि यिनै यादहरूलाई हामीले सम्झिनु पर्ने हुन्छ। त्यस कारणले तिमी उज्यालो अनुहार लगाएर बोल, ल भन त, आफ्नो कुरा राख त भनेर विश्वासलाई भन्छन्। ज्ञानको कुरा सुनिसकेपछि बल्ल बल्ल विश्वासले वाक्य खोल्छ र भन्छ, हेर साथीहरू, तिमीहरू कोही धनीको जमातमा बस्छौ, कोही मठ मन्दिरमा बस्छु भन्छौ, आफू त कहाँ जाने हो थाहा छैन, तर यति थाहा छ कि गएपछि कहिल्यै फर्किएर आउँदिन, आउन पनि सक्दिन, आउँदिन पनि, म चाहेर पनि आउन सक्दिन। साथीहरू, तिमीहरूले मलाई कहिल्यै भेट गर्न सक्दैनौ अथवा तिमीहरूले चाहेर पनि अथवा मैले चाहेर पनि हाम्रो भेट हुन सक्दैन भनेर यसरी विश्वासले साथीहरूको माझ आफ्नो कुराहरू यसरी राख्छ। आदरणीय महानुभावहरू, हामीहरूलाई यो कथाले के शिक्षा दिन्छ भने विश्वास गुमेपछि गुम्यो गुम्यो, फर्केर आउँदैन, धोकेबाज हुन्छ। त्यसकारण हामी कसैले कसैलाई विश्वास गरेर उसप्रति भरोसा गरेका हुन्छौँ, तर उसले विश्वास गर्नेको भरोसालाई तोडेर धोका दिइरहेको पाइएको हुन्छ, धोकेबाज भएका हुन्छन्। यस्ता पनि हुन्छन्, सियो भएर पस्छन्, खाली भएर निस्किन्छन्, किनभने विश्वासिलो पात्र बनिदिन्छन्। उनीहरूले म नजिकको भए जस्तो पनि भान गरिदिन्छन्, तर आखिरीमा सबै पछि उसले उसको सबै कुराहरू अथवा उसलाई सपोर्ट नगर्ने, उसलाई सहयोग नगर्ने किसिमले उसले व्यवहार गरिदिएको हुन्छ। त्यस कारणले हामीले मानिसहरू चिनेर मात्रै कुरा गर्नुपर्नेछ, उसलाई साथी बनाउनु पर्नेछ। जमाना अहिले यस्तो आइसक्यो, न त घरमा विश्वास छ, न त समाजमा, न त देशमा। विश्वास गुमेपछि गुम्यो गुम्यो, कहिल्यै फर्केर आउँदैन। उसले सरी भने पनि तर उसलाई पूर्ण रूपमा विश्वास गर्न सकिँदैन। हामी सबैको विश्वासको पात्र बनाऊ, विश्वासको पात्र बन्ने अवसर सबैलाई प्राप्त होस्। त्यसकारण आदरणीय महानुभावहरू, आज धन नभए भोलि धन कमाउन सकिन्छ, आज ज्ञान नभए भोलि ज्ञान आर्जन गर्न सकिन्छ। विश्वास गुम्यो भने गुम्यो गुम्यो, फेरि उसँग कहिल्यै पनि विश्वासको व्यवहार गर्न सकिँदैन, होइन र? यो कथाले यही नै सन्देश दिन्छ कि जस्तो मलाई लाग्छ। भन्दै आदरणीय महानुभावहरू, यहाँहरूलाई यो विषयवस्तु, यो कथावस्तु कस्तो लाग्यो? यो कथा, यो विषयवस्तु, यो प्रस्तुति सान्दर्भिक लागेमा यस्तै यस्तै प्रेरणादायी विषयवस्तु यहाँहरूको माझमा ल्याउने जमर्को गर्नेछु। यहाँको महत्त्वपूर्ण समयको कदर गर्दै यस भिडियोलाई फुल वाच गरेर हेरिदिनु हुन र प्रतिक्रिया यानि कि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको सहयोगले मेरो लेखन कलामा उत्प्रेरणा जगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै यहाँहरूबाट छुट्टिन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। हस्, ओम शान्ति।